लासो फ्याफुल्जी, བཀྲ་ཤིས་བདེ་ལེགས། म खिम्बु दावा तामाङ, चितवन कालिका नगरपालिका 7बाट। र आज फेरि मैले हाम्रो जुन तामाङ समुदायभित्र एउटा हाम्रो नानी जन्मिसकेपछि एउटा हाम्रो चाहिँ न्वारन गरेर चाहिँ त्यो न्वारनको दिनमा चाहिँ नाम राख्ने चाहिँ अब हाम्रो चलन छ। त्यो नाम राख्दाखेरि के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने विषयवस्तुमा चाहिँ मैले कतिपय हामी कति ठाउँमा जाँदाखेरि चाहिँ यो हाम्रो न्वारन गर्ने एउटा संस्कार पनि हो। यसमा चाहिँ कतै कतै मैले विकृतिहरू देखिरहेको छु कि जस्तो लाग्छ। र आज त्यही न्वारनको नाम राख्ने चाहिँ विषयवस्तुमा चाहिँ म अलिकति जानकारी दिन चाहेँ। र यो भिडियो चाहिँ तपाईँहरूले चाहिँ सक्दो सेयर गर्नुहोस्। तपाईँको एउटा सेयर र कमेन्टले गर्दा चाहिँ हाम्रो तामाङ सिङ्गो समुदायलाई चाहिँ एकदम धेरै फाइदा हुनेछ। बुझ्नेले त धेरै बुझिरहनु भएको छ र नबुझ्नेहरूलाई चाहिँ एकदम धेरै नै हाम्रो लाभ हुनेछ। तपाईँहरूले चाहिँ यो सक्दो एक तपाईँको एउटा सेयरले गर्दा चाहिँ हाम्रो समुदायलाई चाहिँ धेरै फाइदा हुने रहेछ। र मैले यसको विषयबारे अनि भन्न चाहेँ। र के रहेछ त भन्दाखेरि न्वारमा त हाम्रो नामहरू राखेको हुन्छ, तर हिजोको दिनमा चाहिँ अब हाम्रो जस्तै अब हिन्दू धर्मको देवी देवताको नामहरू थुप्रै राखेको हुन्छ। अब उपरान्तमा चाहिँ अब हामीले न्वारनमा चाहिँ हाम्रै लामा गुरुहरूले राख्नुभएको चाहिँ जस्तै अब दोर्जे, डोमा, साङ्गे, छिरिङ, छेसाङ, मेन्साङ, दोर्जे, विभिन्न नामहरू राखेको हुन्छ। यो नाम राख्नुको कारण चाहिँ के रहेछ भन्ने म अझ तपाईँहरूलाई चाहिँ भन्न चाहेँ है। अनि तर पहिलो सुरुमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि कतिपय मान्छेले चाहिँ न्वारनमा राखेको नामहरू भन्नु हुँदैन है भनेर फेरि मामा माइजूलाई राख्न दिने, फुपूलाई राख्न दिने, जुन चेलीबेटीहरूलाई राख्न दिने एउटा चलन छ। त्यो हाम्रो होइन, त्यो हामीले कदापि गर्नु हुँदैन। यो धेरै हामीले चाहिँ भुल गरेको छ, यो हामीले सुधार्नु पर्ने रहेछ। न्वारनको दिनमा लामा गुरुले राखिसकेको नाम चाहिँ हामीले फेरि त्यो चेन्ज गर्न मिल्दैन। तपाईँहरू चाहिँ फेरि कसैले फिल्मको, कसैले फेरि क्रिकेटको, कसैले चाहिँ एकदम अब मन परेको ठाउँहरूको नामहरूको यताउता राखेको हुन्छ। फेरि कसै कसैले चाहिँ आमाको नाम र बुवाको नाम आधा आधा जोडेर पनि राख्ने रहेछ। त्यो मिल्दैन है। तपाईँहरूले चाहिँ बुवाको नाम, आमाको नाम है मन पराएर खुसी गर्दा चाहिँ भोलिको दिनमा हाम्रो संस्कार चाहिँ अलिकति ढल्दै जाने रहेछ कि, विकृति हुँदै जाने रहेछ कि, हाम्रो एउटा सानो गल्तीले गर्दा भोलिको भावी सन्तानलाई चाहिँ त्यो बिग्रेर एउटा चलन चाहिँ त्यो छुट्टै जाने रहेछ। त्यही भएर चाहिँ तपाईँले चाहिँ आमाको आधी नाम, बुवाको आधी नाम त्यसो गरेर चाहिँ नगरिदिनु होला भनेर म अनुरोध गर्छु। तपाईँहरूले चाहिँ अनि न्वारनमा राखेको नाम तपाईँहरूले भन्नु मिल्दैन, राख्नु मिल्दैन, नागरिकतामा राख्नु मिल्दैन, जन्म दर्तामा राख्नु मिल्दैन भने चाहिँ सरासर यो गलत हो। तपाईँहरूले चाहिँ न्वारनको नाम तपाईँहरूले जन्म दर्तामा चाहिँ तामाङ, जस्तै छिरिङ दोर्जे तामाङ, छेसाङ तामाङ भनेर लास्टमा चाहिँ अन्तिममा चाहिँ तामाङ लेख्नै पर्छ। लामा नलेख्नु होला। कतिपय मान्छेले, ल छोरा मान्छेले त लामा लेखी लेख्यो, छोरी मान्छेले पनि आफ्नो नामको पछाडि चाहिँ लामा लेख्ने रहेछ। मैले विभिन्न फेसबुकमा पनि देखेको छु। तपाईँ छोरी मान्छेहरूले चाहिँ यो लामा लेख्न पाउँदै पाउँदैन, यो चाहिँ एकदम ध्यान दिनु होला। अनि यो न्वारनमा चाहिँ तपाईँहरूले चाहिँ विशेषतः नाम चाहिँ आमाको आधी, बुवाको नाम आधी त्यस्तो नगर्नु होला। र यति चाहिँ तपाईँले बुझ्नुहोस् कि न्वारनमा राखेको नाम जन्म दर्तामा, पासपोर्टमा तपाईँले बोलाउँदाखेरि पनि यो नाम मिल्छ। तपाईँले मिल्दैन भनेर चाहिँ त्यो नाम चाहिँ चेन्ज नगरिदिनु होला। र सकेसम्म चाहिँ तपाईँले चाहिँ न्वारनको नाम चाहिँ छेबाट राखेर चाहिँ अनि त्यो बोलाउनेहरू गरिदिनुहोस् होला भनेर म जानकारी दिन चाहेँ। यो भिडियो चाहिँ तपाईँले सक्दो सेयर गर्नुहोला, लाइक कमेन्ट गरिदिनु होला। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मैले जानेको अनुसार चाहिँ तपाईँले चाहिँ नाम राख्दाखेरि पनि त्यो गर्नु होला। ल, अर्को चाहिँ के रहेछ त भन्दाखेरि, फेसबुकमा पनि अब हाम्रो थरहरू चेन्ज गर्ने रहेछ। अब जस्तै म दोङहरूसँग बिहे गरेँ भने फेरि पाख्रिन दोङहरू लेखिदिने, त्यस्तो नगरिदिनु होला। एउटै मान्छेको दुई दुईवटा थर हुँदैन। जस्तै म पाख्रिन हो, मैले दोङ बिहे गरिसकेपछि ऊ कहिले पनि पाख्रिन हुँदैन। ऊ पाख्रिन भयो भने हामी त दिदी भाइ पो पर्छ, अब ऊ दोङ दोङै हुनुपर्छ। त्यही भएर चाहिँ कतिपय मान्छेले चाहिँ हिन्दूहरूको चाहिँ चलन चल्ती सिकेर चाहिँ आफ्नो नाम पनि बुढाको थरसँग पुरा जोडेर, जस्तै पाख्रिन दोङ भनेर, अनि आफ्नो थरमा चाहिँ अरू बुढाको थर पनि जोडेर पछि पछि यो विकृतिहरू हाम्रो फैलिएर जाने रहेछ। त्यसमा पनि तपाईँले एकदम मध्यनजर राख्नुहोला। र न्वारानको नाम तपाईँले बोलाउन मिल्छ, सबैले सुनाउन मिल्छ, सबैले भन्न पनि मिल्छ है। तपाईँहरूले चाहिँ यति जानकारी मैले दिन चाहेँ। कस्तो लाग्यो भिडियोहरू? तपाईँहरूले चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। लासो फ्याफुल्जी, टेस्टी।